यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। संवैधानिक परिषदको हिजो बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रधान न्यायाधीशमा कार्कीलाई सर्वसम्मत सिफारिश गरिएको जानकारी दिनुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिना, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङ, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपसभामुख इन्दिरा राणा मगर सहभागी हुनुहुन्थ्यो। संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल शुरू भएको छ। कर प्रस्ताव बाहेक बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल शुरू भएको हो। संघीय संसदको दुवै सदनमा बजेट अधिवेशन शुरू भएको पहिलो दिन नै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभामा प्री बजेटमाथिको छलफलमा भाग लिनुहुँदै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्रको सुधार र विकासका लागि सरकार, संसद र सम्बद्ध सबै पक्षले एकै ठाउँमा उभिएर जनताको न्यूनतम आकांक्षा पूरा गर्ने दिशामा अघि बढ़नुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा अर्थतन्त्रको चुनौती र तथ्यलाई केलाएर लयमा फर्काउने गरी अघि बढ़नुपर्ने बताउनुभयो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले अर्थ प्रणालीको सुधारका लागि सबैले विशिष्ट रूपमा सोच्नुपर्ने कुरालाई चित्रका रूपमा बजेट सिद्धान्त र प्राथमिकतामा प्रस्तुत गरिएको बताउनुहुँदै सुधारका आधार समेत समेटिएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना वर्षहरूमा भन्दा फरक नहुने गरी कर्मकाण्डी रूपमा बजेटको सिद्धान्त र प्राथमिकता आएको टिप्पणी गर्नुभयो। सांसदहरू धवल शमशेर जवरा, प्रदीप यादव, मेटमणि चौधरी, अब्दुल खान, रामप्रकाश चौधरी, गंगाराम चौधरी, चित्रबहादुर केसी लगायतकाले बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिनुभयो। राष्ट्रिय सभामा सांसदहरूले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि हिजो छलफल गर्नुभएको छ। राष्ट्रिय सभाको बैठक आज बिहान 10:30 बजे बस्ने कार्यसूची छ। सर्वोच्च अदालतले प्रतिनिधि सभाका सदस्य ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यवाही तत्काल कार्यान्वयन नगर्न हिजो अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतले उक्त मुद्दामा छलफलका लागि श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टी दुवै पक्षलाई आगामी जेठ 5 गतेका लागि बोलाएको छ। स्वास्थ्य मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम माग गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको थियो। कक्षा 12 को परीक्षा आज शुरू हुँदैछ। यस वर्षको वार्षिक परीक्षामा देशभरबाट 4,67,389 विद्यार्थीले भाग लिने बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। परीक्षाका लागि देशभर 1457वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। यस वर्ष 56,000 भन्दा बढ़ी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुने बोर्डले जनाएको छ। जति विषयमा कम नम्बर आएको हो सोही विषयको मात्र ग्रेड वृद्धिको परीक्षा दिनुपर्ने व्यवस्था मिलाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शैक्षिक गुणस्तर सुधारका लागि सबै सरकारवाला गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। ललितपुरको गोदावरी नगरपालिका 14 स्थित फूलचोकी माध्यमिक विद्यालयको स्थापना दिवसमा हिजो मन्त्री शर्माले स्थानीय तहका जनप्रतिनिधिले शैक्षिक गुणस्तर सुधारका लागि प्रभावकारी योजना बनाउनु पर्नेमा जोड़ दिनुभयो। र सरकारले स्थानीय तहका पदाधिकारी र कर्मचारीलाई विदेश भ्रमणमा कड़ाई गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक परिपत्र जारी गर्दै स्थानीय तहका पदाधिकारी र कर्मचारीलाई कार्यक्रम स्वीकृत नगराई जथाभावी रूपमा विदेश भ्रमणमा नजान आग्रह पनि गरेको छ। अत्यावश्यक र औचित्यपूर्ण अवस्था बाहेक वैदेशिक भ्रमण स्वीकृतिका लागि नपठाउन मन्त्रालयले जिल्ला समन्वय अधिकारी र पालिकाका प्रमुख प्रशासकीय अधिकारीलाई निर्देश गरेको छ। विदेश भ्रमणबारे निर्णय गर्नुअघि देशको वर्तमान आर्थिक संवेदनशीलता, चालू आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक वर्षको बजेट निर्माणको महत्वपूर्ण समयलाई मनन गर्न पनि मन्त्रालयले जारी गरेको परिपत्रमा उल्लेख गरिएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।